प्रियङ्गुकुलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। सम्पूर्णमा आनन्दता प्रदान गर्नुहुने, बुद्धिमा सद्ज्ञान, सद्विचार र सद्भावना प्रदान गर्नुहुने कुनै बुद्धका चरणकमलमा शतम नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चटकोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 12 गते बुधबार, तदनुसार 29 अक्टोबर 2025, अष्टमी तिथि 56 घडी 31 पल उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 19 घडी 13 पल उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा सुलयोग भरकरण आज बिहान सूर्योदय 6 बजेर 13 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 20 मिनटमा हुनेछ। आज बुधबार चन्द्रमा मकर राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। पुराना साथीभाइबाट समेत अपहेलित हुनुपर्दा मानसिक तनाव बढेर जानेछ। वृष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ। दाजुभाइमा अनावश्यक रूपमा मनमुटावको सिर्जना हुँदा मनमा चिन्ता बढेर जानेछ। राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। आजको दिनमा थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत कष्टता पाइने देखिन्छ। मिथुन राशि, व्यापार व्यवसायमा राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुनुका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। आजको दिनमा दाजुभाइबाट प्राप्त सरसहयोगले बोलीमा समेत मिठास आउनेछ भने नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। कर्कट राशि, कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। कृषि तथा चौपाईबाट प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। चोटपटकको सम्भावना बढेर गएको छ। अनावश्यक रूपमा वाद विवाद बन्ने देखिन्छ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट प्राप्त धोकाले मनमा चिन्ता बढेर जानेछ। पठन पाठनमा समेत बाधा आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, परिवारमा असामञ्जस्य वाद विवाद बढेर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना रहे तापनि केही झुट्टा आरोपको समेत सामनाले गर्दा पदोन्नतिमा रोकिने सम्भावना बढेर गएको छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। आर्थिक लेनदेनको विषयलाई लिएर थोरै कुरामा पनि वाद विवाद बढ्नेछ। तुला राशि, पराक्रम बढेर जानेछ। दाजुभाइमा मेलमिलापको सम्भावना बढेर गएको छ। धार्मिक कार्यको शुभारम्भ गरिने योग छ भने शैक्षिक क्षेत्रमा समेत सुधार भएर जाने देखिन्छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। सौन्दर्यतामा मन जानेछ। वृश्चिक राशि, गरिरहेको काममा वृद्धि भएर जाने योग छ। विपरीत लिङ्गीको सहयोगले कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। लेखन शैलीमा तीव्रता आउनेछ। आजको दिनमा धार्मिक कार्यमा सहभागी हुनुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्ने देखिन्छ। धनु राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सञ्चित धनको नाश हुनेछ। स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिनमा आँखा सम्बन्धी समस्याले सताउनुका साथसाथै साथीभाइबाट समेत आलोचित हुनुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मकर राशि, बोलीको प्रभाव बढेर जानेछ। स्वास्थ्यमा सुधार भएर जाने देखिन्छ। पठन पाठनमा सुधार हुनुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। आजको दिनमा दाजुभाइबाट प्राप्त सरसहयोगले अधुरा काम पुरा भएर जानेछन्। कुम्भ राशि, पशु तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। व्यापार व्यवसायमा केही कमी आउने योग छ। दाजुभाइमा थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्नेछ। आकस्मिक रूपमा धन खर्च भएर जाने देखिन्छ। आजको दिनमा स्वास्थ्यमा गडबड आउनेका साथसाथै छुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। अन्तमा मीन राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। सामाजिक उत्तरदायित्व बढेर जानुका साथसाथै आफन्तको सरसहयोगले लामो समयदेखि अधुरा रहेका कामहरू पुनः सञ्चालनमा आउने योग छ। आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ। धनमा जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको लागि आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।